मोनु गौतम गुरुआमा, एसिस्टेन्ट हेडमिस्ट्रेस, अनि यसरी नै विनिता गुरुआमा हुनुहुन्छ।
मायादेवी छेत्रीले। र आज खरसाङबाटै हामीले देख्दैछौँ श्रीमती शान्ता छेत्रीलाई, उहाँ विधायक पददेखि आज सांसदसम्म पुगिसक्नु भएको छ र शिक्षण क्षेत्रमा उहाँसँग।
किनभने अब यहाँनिर स्कुलमा जिमको आवश्यक एकदमै छ, किनभने अब नानीहरूको अब अहिले नानीहरू शारीरिक रूपमा फिट पनि हुनुपर्यो हैन। अब हाम्रो गेम्सहरू हुन्छ, स्पोर्ट्सहरू हुन्छ, तर अब नानीहरू फिट भएर यो जुन चाहिँ अब धेरै अब मल्टीजिम किन राखेको भन्दाखेरि अब अहिलेको यङ जेनेरेसनहरू मात्रै नभएर जति पनि अब हामी अहिले मै पनि ट्रेडमिल गर्छु, किनभने हेल्थ कन्सियस हुनु पऱ्यो नि त। आफ्नो शरीरलाई ठिक राख्नुको लागि अब कसैको मोटोपन हुन्छ, वेट बढ्ने कति किसिमको हुन्छ, र आफ्नो बडीलाई फिट राख्नुलाई एउटा स्कुलमा मल्टीजिम, प्रत्येक स्कुलमा नै मल्टीजिम हुनु चाहिँ जरुरी छ म चाहिँ भन्छु। किनभने नानीहरूलाई चाहिँ अब त्यही प्रकारले नै हामीले सिकायौँ भने ती नानीहरू गेम्सपट्टि पनि विभिन्न प्रकारको गेम्सहरूमा उनीहरूले जसको चासो राखेको हुन्छ उनीहरूले सक्छन्। र मल्टीजिम पनि साइडमा एउटा राखेको छ भने मल्टीजिम खालि स्कुलमा मात्रै नभएर म त भन्छु मल्टीजिम अब गभर्मेन्ट अफ वेस्ट बेङ्गलको युथ एफेयर्स स्पोर्ट्स डिपार्टमेन्टले आज मैले जानेको जति विगतको यो 5 वर्षमा, 5 वर्षको अवधिमा धेरै धेरै क्लबहरूलाई पनि संस्थाहरूलाई पनि के अरे उत्साहित गर्नको निम्ति उहाँहरूले प्रत्येक पहिला 2 लाख गरेर अनि सब्सिक्वेन्टली 1-1 लाख गरेर दिएको र जम्मा 5 लाख गरेर आफ्नो क्लबहरूलाई पनि अब कसरी उयो गर्ने, अपलिफ्टमेन्ट गर्ने या क्लबलाई अझै राम्रो प्रकारले उनीहरूले खेलकुदमा भनौँ या विभिन्न उसमा चाहिँ उनीहरूलाई प्रोत्साहन दिनुको लागि चाहिँ गभर्मेन्टले चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टले चाहिँ सरकारले चाहिँ दिने रहेको छ। र सबैलाई सम्बोधनमा राख्दै मसँग आउनुभएका साथै।
यो कुराले तपाईँ आफूलाई चाहिँ कति खुसी लागेको छ अनि कति स्टुडेन्टहरूलाई फाइदा पुग्ने कुरा तपाईँले सोच्नु भएको छ?
हामीले वास्तवमा भन्नु हो भनेदेखिलाई जुबली हाई सेकेन्डरी स्कुलमा यसरी मल्टीजिम कुनै दिन आउँछ होला भनेर हामीले सपना पनि नसोचेको कुरो। गत वर्ष गुरुआमाको यस स्कुलमा भ्रमण हुँदाखेरि हुन त हामीले हाम्रो स्कुलमा फेन्सिङको र यो बाउन्ड्रीको एकदमै ठुलो समस्या छ र गुरुआमालाई हामीले त्यसको लागि बिन्ती चढाएका थियौँ। त उहाँले भन्नुभएको थियो कि फेन्सिङ बाउन्ड्री त अहिले मेरोमा त्यो फन्ड छैन, मेरोमा मल्टिजिमको चाहिँ फन्ड म प्रदान गर्न सक्छु, किनभने अरू अरू स्कुलहरूलाई पनि यसरी मैले यो दिएको हो र तपाईँहरूकोमा जग्गा छ भनेदेखि चाहिँ म मल्टिजिम चाहिँ तपाईँहरूलाई गराइदिन सक्नु। र यो सुनेपछि हामी आफै सबै उत्साहित भयौँ, किनभने त्यो सोचेकै नकुरो जब हामीले पाउँदैछौँ भनेदेखि किन हामीले यो कुरालाई गुमाउने। त यसले गर्दा हामीले हाम्रोमा जग्गा पनि थियो, रुम थियो, त्यो भएर हामीले उहाँहरूलाई यो कुरोको लागि हामी सहमति भयौँ र उहाँले हामीलाई यो मल्टिजिम यसरी गराइदिनु भयो। यो मल्टिजिम चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको डिपार्टमेन्ट अफ युथ एफेयर्स अनि स्पोर्ट्सबाट हामीले यो प्राप्त गर्न सक्यौँ। र अब हामीलाई लाग्यो कि मल्टिजिम त आयो, तर अब यसलाई सुरु गर्नको लागि हामीलाई इन्स्ट्रक्टरको पनि आवश्यकता थियो। तर हामी भाग्य राम्रो हाम्रोमा भएको हाम्रो स्टाफ हुनुहुन्छ दिनेश राई, जतिन गुरुङ र यसरी नै हाम्रो अजय सरहरू हुनुहुन्छ। उहाँहरूलाई यस बारेमा केही सामान्य ज्ञान अघिबाटै रहेछ र उहाँ सरहरू पनि पहिलाबाट जिम गर्नुभएकोले गर्दाखेरि उहाँले एउटा बेसिक कोर्स चाहिँ गराउन सक्नुहुने भनेर उहाँले भन्नुहुँदाखेरि हामीले बाहिरबाट इन्स्ट्रक्टर राख्ने कुरालाई हामीले नगर्यौँ, किनभने राख्नु पनि सक्दैनौँ हामी स्कुलले अब यसरी। र अब हाम्रो यो मल्टिजिमलाई चाहिँ विशेष गरेर हाम्रो विद्यार्थीहरूको शारीरिक त्यो सन्तुलन बनाएर राख्नु लागि, फिटनेसको लागि, साथै यसमा हाम्रै स्टाफ मेम्बर्सहरूले पनि उहाँहरू पनि उत्साहित हुनुहुन्छ मल्टिजिम गर्नको लागि। र हाम्रो स्कुलमा जति पनि स्पोर्ट्स खेल्ने नानीहरू छ, उनीहरूको फिजिकल फिटनेस एकदम जरुरी छ र यसले गर्दा पनि अब त्यो नानीहरू सबै उत्साहित छ यो जिममा बसेर आफूलाई फिटनेस राख्नको लागि। र हामीलाई लाग्छ भविष्यमा यो जिमले हाम्रो नानीहरूलाई राम्रै काम गर्छ भन्ने हामीले सोचेका छौँ।